हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शकवृन्द, म अर्जुन विष्ट। यतिखेर म सिन्धुपाल्चोक जिल्लाको जुगल गाउँपालिका वार्ड नम्बर 2 को लिदीमा रहेको छु। हामीलाई अमेरिकादेखि Himalayan group INC Los Angeles क्यालिफोर्नियाबाट Kapil अधिकारी दाईको नेतृत्वमा 5 लाख रुपियाँ सहयोग रकम प्राप्त भएको थियो। उक्त सहयोग रकम बोकेर हामी यो ठाउँसम्म आएका हौँ र यो ठाउँमा आइपुग्दा यहाँको परिदृश्य, यहाँको वातावरण, यहाँको वस्तुस्थिति एकदमै फरक देख्यौँ, जो कि यहाँ 11 घरधुरीका व्यक्तिहरूको 11 घरधुरीबाट 39 व्यक्तिहरूको मृत्यु भएको छ भन्ने कुरा जानकारीमा आएको थियो। तर त्यस्तो नभइकन यहाँ 15 घरधुरी रहेको रहेछ। 15 घरधुरीबाट 39 व्यक्तिको मृत्यु भएको खबर हामीले जानकारी पायौँ र यहाँको गाउँलेहरूको कसैको आँखा पनि ओभानो छैनन्, सबैको अनुहार मलिन छ। एकदमै सम्पूर्ण यो गाउँ नै शोकाकुल बनेको छ। यस्तो परिस्थितिमा अमेरिकाबाट हेल्प गर्नुहुने हिमालयन ग्रुप आइएनसीलाई हामी हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हिमालयन ग्रुपले यो घटना मात्रै नभएर यो सिन्धुपाल्चोककै परिप्रेक्ष्यमा हेर्ने हो भने पनि योभन्दा पहिले सिन्धुपाल्चोक जिल्लाको बाह्र विषय नगरपालिका वार्ड नम्बर 5 मा जुन पहिरो गएको थियो त्यो पहिरोको लागि पनि प्रत्यक्ष 2 लाख रुपियाँ सहयोग पठाउनु भएको थियो र उक्त सहयोग पनि हामीले लिएर हस्तान्तरण गरिसकेको अवस्था छ। र पछिल्लो क्रममा यहाँ जुन घटना घट्यो यहाँको लागि भनेर पनि हामीलाई 5 लाख रकम पठाउनु भयो र यो रकम लिएर हामी यो ठाउँसम्म आएका छौँ। उहाँले पठाउनु भएको रकम हामी जस्ताको तस्तै प्रत्यक्ष जो वास्तविक पीडित हो उसको हातसम्म पुर्याएर यो भिडियो सामग्री सार्वजनिक गर्नेछौँ। त्यही भन्न चाहन्छु। यतिखेर धेरै हुनुहुन्छ यहाँ पीडित पक्षका साथीहरूदेखि लिएर यहाँ जनप्रतिनिधिदेखि लिएर विभिन्न यो समिति गठन गर्ने, यहाँको वस्तुस्थिति सबै कुराहरू जानकारी गराउने व्यक्तित्वहरू। अहिले चाहिँ पछिल्लो क्रममा हामीले जुन 11 घरधुरी भनेका थियौँ, 11 घरधुरी नभइकन 15 घरधुरी रहेको छ। 15 घरधुरीलाई चाहिँ जसको 39जना मृत्यु हुनुभएको छ उहाँहरूलाई चाहिँ प्रति घरधुरी 15,000 दरले बाँड्दैछौँ र त्यसपछि पूर्ण रूपमा घर क्षति भएर अहिले बस्नलाई खानालाई एकदमै गाह्रो भइरहेका व्यक्तिहरूको लागि चाहिँ 8,000 रुपियाँ हामीले छुट्याएका छौँ प्रति घरधुरी। र त्यो सँगसँगै अझै यो घटनाले धेरै क्षति भएको र केही गर्नै नसकिने अथवा विभिन्न कुराहरू अहिले खानको लागि पनि धौधौ अथवा मान्छेहरू पनि कोही नभएको व्यक्तिहरूको लागि भनेर हामीले 1 लाख रुपियाँ छुट्याएका छौँ। उहाँहरूसँग पनि कुराकानी गरेर प्रत्यक्ष हामी उहाँहरूलाई पनि त्यो सहयोग रकम हस्तान्तरण गर्नेछौँ र यो धेरै नबोलिकन म अब यो सहयोग हस्तान्तरण गर्नतिर लाग्न चाहन्छु। यहाँ अलिकति हामीसँग यहाँ जुगल गाउँपालिकै वडाध्यक्ष हुनुहुन्छ सन्त अधिकारी, उहाँसँग म अलिकति जोड्न चाहन्छु। दाइ, अब हामी यहाँसम्म पुगिसकेका छौँ। मैले हजुरले अब एउटा यो ठाउँसम्म पुग्नको लागि सहयोग गरिदिनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छौँ र यो सहयोग रकम हस्तान्तरण गर्न जाँदैछौँ। कसरी गर्ने, अब के भन्न चाहनुहुन्छ?
अनि यहाँहरूलाई सर्वप्रथम धन्यवाद। जुन हामीले अनुरोध गरे अनुसार तपाईँहरूले समन्वय गरेर चाहिँ यहाँसम्म ल्याइदिने वातावरण बनाउनु भयो, त्यसको लागि यो नजिकको साथी मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुगल गाउँपालिकाको तर्फबाट म जुगल गाउँपालिका नेपाली काङ्ग्रेसको पार्टीको तर्फबाट पनि यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो यस्तो विषम परिस्थितिको बावजुद पनि तपाईँहरू आफ्नो ज्यानको बाजी राखेर यो स्थानसम्म आएर वास्तविक पीडितलाई चाहिँ आफ्नो रकमहरू हस्तान्तरण गर्न लाग्नु भएको छ। त्यो एकदम अत्यन्त चाहिँ सराहनीय काम छ। त्यसको एकदम यो दुखी पीडितको लागि चाहिँ एउटा मलमपट्टीको रूपमा हुनेछ। त्यसको निम्ति म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अमेरिकामा जुन हाम्रो साथीहरूसँग सम्पर्क भएको थियो, उहाँहरूले हाम्रो अनुरोधहरूलाई पनि स्वीकार गरेर उहाँहरूले चाहिँ थोरै थोरै रकम भए पनि सबैबाट कलेक्सन गरेर यहाँसम्म पठाइदिनु भएको छ। उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र यो जुन पीडित पक्षहरूलाई र जहाँ तपाईँले नै जुन खालको बाँड्ने वितरण गर्ने योजना बनाउनु भएको छ, त्यो एकदम वास्तविक राम्रो छ। त्यसको निम्ति हामी चाहिँ सहयोग गर्न तयार छौँ।
एकदमै हजुरलाई धेरै धेरै धन्यवाद। र अमेरिकामा जो रहेको छ हिमालयन ग्रुप आइएनसी भन्ने त्यो ग्रुपबाट को को मान्छे हुनुहुन्छ भन्ने धेरैको जिज्ञासाको विषय होला, उहाँ म प्रश्न पार्न चाहन्छु। आमा हुनुहुन्छ मणिमाया अधिकारी, अस्मिता अधिकारी, अनि त्यसै गरी कपिल अधिकारी दाई हुनुहुन्छ यसको संयोजक, अनि त्यसपछि उत्तम अधिकारी, शरण अधिकारी, राम अधिकारी, गोकुल ढकाल र गोविन्द चन्द रहनु भएको छ। उहाँको सम्पूर्ण इन्टायर टिमलाई नै हामी हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। केही हाम्रो तर्फबाट शब्द छनौटमा अथवा शब्दमा केही कमी कमजोरी त्रुटि भयो होला, त्यो राम्रोसँग बुझेर आफ्नो मनन गरिदिनु होला। केही गल्ती भएको छ भने त्यसलाई क्षमा गरिदिनु होला। त्यही भन्न चाहन्छु। तपाईँले चाहेको कुरा हामीले वास्तविक पीडितसम्म यो तपाईँले पठाएको रकम दिँदैछौँ। यति हो, कुनै हामीले भन्नमा शब्दमा केही कमी कमजोरी त्रुटि काहीँ कतै केही भनिहाल्यौँ भने पनि त्यसको लागि चाहिँ अन्यथा नलिदिनु होला, त्यही अनुरोध गर्न चाहन्छु। र यो सहयोग रकम हस्तान्तरण गर्नको लागि हाम्रो बुद्ध क्रिएसनबाट दाई हुनुहुन्छ, दाईलाई म यो सहयोग गरिदिनु अलिकति अनुरोध गर्न चाहन्छु।
नेमा छिरिङताङ यहीँ बस्नु दाइ।
ठिक छ, ठिक छ, ठिक छ।
3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13। तपाईँ सोध्दै गर्नु को को हुनुभएको छ, के के
तपाईँको को
दिउँसो दाइ यहाँ समाइदिनु।
पर्नु भएको छ?
मेरो चाहिँ 3 जना परेको छ होइन। अब अहिलेसम्म आमाको चाहिँ तपाईँको फेला परेको छैन, लास भेटेको छैन।
लास भेट्यो कि भेटेन त्यो पनि सोध्नु पर्ने है।
मेरो कसैको भन्नु तपाईँको मेरो श्रीमती र छोराको चाहिँ भेटेर पनि संस्कार गरिसकेको छु।
कसैको पनि लास भेट्नु भएको छैन?
अब आमाको चाहिँ अझै बाँकी छ होइन।
आमाको लास भेट्न बाँकी।
अब खोजी कार्य छ होइन।
हजुर, धन्यवाद यहाँलाई।
चारजना है। सानो सानो तामाङ दोङ,
तपाईँको चाहिँ को को पर्नु भएको छ?
मेरो आमा मात्रै हो।
आमा मात्रै हो। उहाँको लास भेटिसक्या हो?
लास भेटेको छैन।
छैन है, बाँकी हुनुहुन्छ।
हजुर।
इन्द्र दोङ,
अलिकति तपाईँहरू बोल्ने बेला उता फर्केर बोल्दैन होला है।
मेरो
अलिकति यता आउनु त थोरै।
उता उता फर्केर,
अब मेरो श्रीमती, छोरा 3टा, छोरी एउटा, 5जना।
अलिकति उता बस्नु भने उतै फर्किनु।
सबै भेटिसक्नु भयो हो?
मेरो त भेट्यो, लास त भेट्यो, भेट्यो।
सबै भेटियो है? दाह संस्कार भइसक्यो। कहिले भेटिनु भयो?
हजुर, अस्ति नै, आज त क्रिया त सिद्धियो अब।
धनमाया दोङ, साइला दोङ रेडी हुनु है।
अगाडि आउनु आमा, अगाडि आउनुहोस्।
यहाँ
आमा, तपाईँको को को पर्नु भएको छ?
छोरा र बुहारी, नाति नाति दुइटा, बोल्दी बाबु पनि हाम्रै नाति हो।
सबै भेटिनु भयो?
भेटेन, एउटै भेटेको भेटेन।
भेट्नु भएको छैन? एउटा पनि भेट्नु भएको छैन अहिलेसम्म?
भेटेन।
अनि अहिले तपाईँहरू कसरी बसिराख्नु भएको छ?
म एउटा मात्रै बाँच्ने, म एउटा मात्रै बाँचेको छ,
के छ तपाईँहरूको अवस्था? हजुर
खानुको लागि छ कि छैन आमा?
हजुर, एक्लै बसिराख्नु भएको छ कि के छ अहिले अवस्था?
छैन छैन, म एक्लै,
एक्लै हुनुहुन्छ है?
खानाको लागि के छ तपाईँको अवस्था, कस्तो छ अहिले?
केही छैन। सरकारले ल्यायो नि खानुलाई त,
यो रकम दियो भने केही खानेकुरा किन्न सक्नुहुन्छ?
किन्नु सक्छ नि, अब किन्नु पर्यो नि, किन्नु पर्यो नि, खानु
अहिले हामी 15,000 रुपियाँ दिँदैछौँ। अझै तपाईँलाई हामी भेट्छौँ, अझै केही दिन सक्यो भने अझै दिन्छौँ।
हजुर।
यसले चाहिँ केही किनेर खानु होला है त।
साइला दोङ, साइला दोङ,
साइला दोङ,
साइला दोङ, साइला दोङको को छ?
आदरणीय दर्शकवृन्द, हामी यो सहयोग रकम हस्तान्तरण गर्ने क्रममा छौँ।
आउनु भएको छैन?
पक्कै पनि पीडितहरू आउने क्रम जारी छ। साइला दोङ हुनुहुन्छ भने आइदिनुहोस् प्लिज।
साइला दोङ,
नभए अर्को नाम भन्नु।
युवराज दोङ, युवराज,
युवराज दोङ,
युवराज दोङ। ल एकछिनमा आउँछ है। हो नि।
साइला दोङको पनि युवराजको पनि त्यही।
साङबहादुर दोङ।
साङ बहादुर दोङ,
हामीले हिजो भने मान्छे ऊ आफै आएन।
साङ बहादुर दोङ। ए ओके, यता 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 उभिनुहोस्। अङ्कल, के छ तपाईँहरूको अवस्था अहिले, कस्तो छ?
खत्तम छ नि सर, अब के गर्नु
योभन्दा पहिला राहत पाउनुभयो कि भएन?
खोइ मैले थाहा छैन सर। म एक्लै, म खालि त्यहाँ मात्रै कोट्याएर बसेको, अहिले पनि त्यहीँ गएर आएको।
तपाईँ त्यहीँबाट आउनु भएको छ, तपाईँको हातमा पनि यो सबै कुराहरू देखिरहेको छ, हामीले देखिरहेका छौँ।
हजुर, म हिलो हिलो। हजुर,
अनि तपाईँको परिवारमा को को बेपत्ता हुनुहुन्छ?
अहिले म मेरो श्रीमती
कोही भेटिनु भएको छ?
भेट्यो, लास त भेट्यो, अनि अर्को सामानहरू भेटेन। त्यसको लागि म त्यहाँ कुर्ती अहिले हिजो अस्ति
कहिले आज भेटिएको हो कि हिजो अस्ति भेटिएको लास? अहिले चाहिँ कसरी बसिरहनु भएको छ?
बेलुका। हजुर,
अहिले कसरी बसिरहनु भएको छ यहाँहरू? अहिले कसरी चाहिँ गुजारा गरिरहनु भएको छ?
खानको लागि के छ अवस्था?
खानेको लागि त म त्यो अर्को साथीहरूको पालमा बसिरहेको छ, खै ठेगानै छैन।
खानको लागि केही खानेकुरा छ कि छैन?
थाहा छैन सर, म अरू अरूले दिएको खाएर बसेको।
है। यो पैसा दियो भने खान सक्नुहुन्छ किनेर?
मैले त्यो सक्छ नि, किन सक्दैन, सक्छ।
सक्नुहुन्छ? ल लिनुहोस्, यो 15,000 रुपियाँ अमेरिकादेखि पठाएको है।
हजुर।
ल लिनुहोस्।
दावा ग्याल्पो
पनि मेरो भाइ हो,
बिरामी, उहाँको आफन्त को छ? छोरा, उहाँको छोरालाई बोलाउनु त।
सानो छ।
घाइते अरे क्या भन्नु, दावा ग्याल्पो चाहिँ घाइते हुनुहुन्छ हस्पिटलमा है।
दावाजीको जो हुनुहुन्छ आफन्त घाइते, उहाँ घाइते हुनुहुन्छ अरे भन्ने हामीले खबर पाएका छौँ। उहाँको आफन्त को हुनुहुन्छ, उहाँको छोरा हुनुहुन्छ भन्ने पनि हामीले खबर पाएका छौँ। उहाँको छोरा कता हुनुहुन्छ, प्लिज अगाडि आएर चाहिँ।
एकचोटि खोजिदिनु भाइ, एकछिन ओभर गरौँ न है।
ल अर्को बोलाउँ उहाँ।
ज्ञानबहादुर दोङ,
ज्ञानबहादुर दोङ को हुनुहुन्छ? ज्ञानबहादुर दोङको
त्यो दबाई ग्याल्पो पनि उसैले दिएर पठाए पनि हुन्छ।
तपाईँको ज्ञानबहादुरको
सर स्वागत छ।
धन्यवाद।
कस्तो छ अहिले तपाईँहरूको अवस्था?
यहाँ त नाजुक त एकदम ऊ छ, नाजुक छ हजुर। अब के गर्नु त, यस्तै भइरहेछ है।
तपाईँको बेपत्ता को को हुनुभएको घर?
मेरो बेपत्ता चाहिँ आमा भाउजू भएको होइन, दुईवटा भाउजू, आमा भतिज भएको, हजुर।
चारजना। तपाईँको सबै घर परिवारमा कतिजना हुनुहुन्छ?
त्यो दुई तिनजना मान्छे खोजिदिनु त दाइ, नाम
मेरो सबै भन्नाले एउटा भाउजूको लास भेटेको छैन, अस्तिको जुन
हजुर।
साइला युवराज र अनि दावा ग्याल्पो दोङको तिनजना मान्छे बोलाउनु पर्छ है।
दुईवटा आमा र भाउजू भेटेछ, अनि भतिजको पनि भेट्यो अस्ति, तिनवटा लास भेट्यो, एउटा भेटेको छैन।
तपाईँ यो पहिरो जाँदा यो घटना घट्दा कहाँ हुनुहुन्थ्यो?
युवराज भने उता आउनु त, उता उता
म यो घटना घट्दाखेरि काठमाडौँ थियो हजुर।
हजुर।
म 30 गते आउनु नसकेर 31 गते म गाडी रिजर्भ गरेर आएको, 15,000 तिरेर म आएको
आज तपाईँको लागि भनेर यो 15,000 रुपियाँ अमेरिकादेखि पठाइदिएको छ।
युवराज हो,
यो दियो भने केही खान सक्नुहुन्छ किनेर?
हजुर। अब म त उतै बस्नुहुन्छ, मेरो आमा बित्नुभयो होइन।
हजुर हजुर।
अब यो
के भन्नुहुन्छ यो सहयोग दिने व्यक्तिहरूलाई?
यो सहयोग दिनेहरूलाई यस्तो अब विगत ठाउँमा यस्तो भयो है, सबैले अब उहाँहरूले अलिकति भए पनि राहत पठाउनु भएको छ, त्यसलाई धेरै धेरै धन्यवाद, हृदयदेखि धेरै धेरै धन्यवाद छ यहाँको।
हस् ल लिनुहोस् है त। ल 15,000।
युवराज आउनु त,
युवराज दोङ, युवराज दोङ तपाईँ घाइते पनि हुनुहुन्छ हो?
हो,
तपाईँ पहिरो जाँदा कति आसपासमा कता हुनुहुन्थ्यो?
म उतापट्टि उता थियो, के अरे म सेलाङमा थियो होइन सर।
अलि अगाडि आइदिनुहोस् प्लिज। हजुर।
अनि त्यस कारणले म पनि बाँचेको, नत्र भने म पनि गएको थियो।
ए, भनेपछि तपाईँको घर परिवारमा को को पर्नु भएको छ?
के अरे आमा, बहिनी, दुईवटा बहिनी अनि एउटा छोरा अनि त्यसपछि आफ्नै बुढी।
जलाउन चाहिँ व्यस्त हुनुहुन्छ भन्ने हामीले खबर पाएका छौँ।
दावा ग्याल्पो दोङ हो।
दावा ग्याल्पो दोङ
उहाँको छोरी हो तपाईँ? को को हुनुहुन्छ हजुरको फ्यामिलीमा?
म अनि बाबा भाइ त्यति।
हजुर। अनि पहिरोमा चाहिँ को पर्नुभयो?
आमा दाइ हजुरआमा पर्नुभयो।
ए कतिजना?
तिनजना।
3जना पर्नुभयो। हजुर। अहिले चाहिँ कहाँ बसिराख्नु भएको छ?
अहिले ऊ त्यहाँ माथि बस्नुहुन्छ टाढामा।
ए टावरमा बसिराख्नु भएको छ।
हजुर।
खानको लागि चामलहरू छ कि छैन?
छ, अस्ति नै दिएको चामलहरू।
अस्ति नै दिएको चामल छ। यो हामी पैसा दिँदैछौँ तपाईँलाई 15,000। यो पैसा दियो भने किनेर खान सक्ने अवस्था छ कि छैन? किनेर खान सक्नुहुन्छ?
खोइ म एक्लै ठुलो भएर बाबा नि कैदे भएर हस्पिटलमा हुनुहुन्छ, भएर म मात्रै हुनुहुन्छ।
थाहा छैन? एक्लै हुनुहुन्छ तपाईँ?
हजुर
एक्लै हुनुहुन्छ तपाईँ?
ओहो, एकदमै नाजुक अवस्था छ।
हजुर।
दर्शकवृन्द, अब उहाँलाई अझै हामी के गर्न सक्छौँ त्यो अझै हामी उहाँलाई भेटेर अझै कुराकानी गर्नेछौँ।
तपाईँ एकछिन यतै बस्नु ल, अरू सामान पनि दिन्छ हामीले है, अहिले लिनु।
ल यो 15,000 रुपियाँ यो अहिले लिनु है त, अझै तपाईँलाई हामी भेट्न आउँछौँ। ल ल हस्।
अहिले यहाँ हेलिकप्टरमा पनि सामान ल्याएको छ तपाईँहरूको लागि है।
उहाँको आफन्त जो हुनुहुन्छ उहाँले बुझिदिनु होला।
साङबहादुर दोङ कहाँ छन्? लास जलाउने ठाउँमा?
ल एकजना आउनु, तपाईँ आइदिनु।
टाइम लाग्छ भने तपाईँ जो हुनुहुन्छ सम्बन्धित उहाँको आफन्त आएर लगिदिन दिँदा पनि हुन्छ।
उहाँ लास जलाउने ठाउँमा हुनुहुन्छ?
ल हुन्छ, आउनुहोस्। म सम्बन्धित मान्छे
ल तपाईँले लिनु।
आउनुहोस्।
ल जो हुनुहुन्छ उहाँको सहयोग लगिदिँदा हुन्छ, एकजना मान्छे आएर उहाँको आफन्त। भाइ आउनुहोस् तपाईँ।
त्यही त, आउनुहोस्, जो पनि आउनुहोस्। ल
ल
यो 15,000 उहाँको लागि है त।
हजुर, हस्, धन्यवाद धन्यवाद।
ल हाम्रो पुग्यो होइन 15 परिवार, एकजना 14 पुग्यो।
साङ्बो दोङ भनेको
साङ्गुदोङ
साङ्गो दोङको पनि उहाँलाई
ए हुन्छ, यहाँ बाउ गर्दैछन् भन्नुपर्छ। भाइहरू पठाइसकेको छ मैले सबै
1 2
सामान बोक्नु जग्गा छ दाइ, त्यहाँ बाँड्दै हुनुहुन्छ भनेर त्यहाँ सामान बोक्नु हो। जो सबलाई लिएर जाऊ न, यहाँ माथि लिएर आऊ, यहाँ बाँड्ने सामान यहाँ छ भन्नु न।
7 8 9 11 12।
सागर दाइलाई भेट न,
ल यो 15,000 उहाँलाई टिक
यो तपाईँले कसको बुझ्नुभयो?
मेरो भाइको।
नाम के भन्नु?
भाइ साङबोदङ।
तपाईँको कतिजना चाहिँ पुरिनु भएको?
मेरो दुईजना।
सबैको लास भेटियो?
भेट्यो।
मृत्यु चाहिँ यहाँ आएर उहाँले हामी
लामा आइदिनु होला, ईश्वरी लामा, ईश्वरी लामा आइदिनु होला। उहाँको आफन्त आउनु भएको छ, उहाँले चाहिँ उहाँको नाति होइन, अलि अगाडि आइदिनुहोस्।
हस् हस् हस्।
छोरीको छोरा होइन?
अब घर क्षतिको बोलाउनु।
यसो गरिदिनु सर, तपाईँले सर र नाम भनिदिनु होइन। ल
हामीले 8,000 प्रति व्यक्ति 8,000 राखेका छौँ। ल 8,000को दरले हामी दिँदैछौँ।
प्रति व्यक्ति 8,000को दरले जसको चाहिँ घर क्षति भएको छ, मानवीय क्षति भएको छैन, उहाँहरूलाई चाहिँ 8,000को दरले हामीले वितरण गरिरहेका छौँ। आदरणीय दर्शकबिन, विक्रम दोङ, अब
असल लामो दोङ, रूपसिंह दोङ, असल लामो हो उहाँ। ल रूपसिंह दोङ,
टिक लगाउँदै गर्ने है।
रूपसिंह दोङ, रूपसिंह दोङको हुनुहुन्छ, छिटोभन्दा छिटो आइदिनु होला।
तपाईँहरू अरू सामान पनि आएको छ है, बस्नु है, हेलिकप्टरमा आएको सामानहरू हुन्छ, तपाईँहरू नजानु है। अन्त रेशम दोङ पन्नु एकछिन बोलाउँला ल, रेगुलर के बिचमा हुन्छ, एकछिन बस्नु ल। रेशम दोङ उहाँको हजुर।
रेशम दोङ हजुरको हो?
नेमा छिरिङ,
नेमा छिरिङ, ओके हजुर।
नेमा छिरिङ र रूपसिंह एउटै।
नेमा छिरिङ, रूप छिरिङ।
जुनबहादुर दोङ,
जुनबहादुर दोङ हजुरको हो?
नेमा छिरिङ है, जुनबहादुर दोङ। अनि तपाईँको के हो? ए जुनबहादुरको ईश्वरे भनेको
भाइले
भाइको
ईश्वरे, ईश्वरे
टिक लगाउनु है, लिएको फेरि त्यो गडबड भएन अहिले पैसा फेरि।
ईश्वरे के हो यो? के लेखेको?
आर्ला लामा हो के हो यो?
अष्ट होला, अष्ट।
अष्ट लामा, अष्ट लामा कता हुनुहुन्छ? अष्ट लामा,
दौलामा हो, अष्ट लामा र दौलामा।
अष्ट लामा दाउ लामा दुईजनाको,
दुईजना लगाउनु है।
हस्।
अब
त्यसपछि सर
के हो? ज्याबा रानी पासाङ, अनि उहाँको चाहिँ दुईजना घाइते हुनुहुँदो रहेछ, अरूले बुझ्दिने के हो?
अलि अगाडि
ज्याबा रानी।
अनि सानो पनि उहाँको पनि
घाइते कहाँ हुनुहुन्छ अहिले?
चौतारामा।
चौतारामा हस्पिटलमा हुनुहुन्छ है?
हजुर।
कस्तो छ उहाँहरूको अवस्था?
कोही कोही त फङ्सन हुँदैन अहिले।
हो?
हजुर।
अनि सानो दोङ उहाँको
म नै हो।
सानो दोङको पनि तपाईँ नै हो?
दोर्जे दोङ।
दोर्जे दोङ।
ए यहाँ टिक लगाउनु है, सानो दोङ, दोर्जे दोङ सबै।
दोर्जे दोङ। अब
दोर्जे दोङ।
सोमपाल, सोमपाल, सोमपाल। अरू मान्छेलाई भन्नु है, त्यो होइन मान्छे अरू बोलाउनु दाइ, अरूले त्यो अरू सामानहरू छ क्या।
अब कतिजना बाँकी छ हामीसँग?
सोमपालको कसलाई दिन लाग्नु भयो?
तपाईँ को हो सोमपालको? सोमपालको दाइ रे उहाँलाई
कर्मा दोङ।
सोमपालमा टिक लाउँ है। ल सोमपालको यता सोमपाल टिक लाउँ।
दुईटा
अब को छ बाँकी?
जसपाल दोङको हो।
इमान दोङ।
जसपाल दोङ है।
हजुरको ल इमान दोङ।
इमान दोङको पनि मै जिम्मा लिन्छु।
हजुरको शुभ नाम सर?
म केदार दोङ।
केदार दोङ है। तपाईँ समितिको सदस्य पनि हुनुहुन्छ?
भीमकुमार दोङ। एकजना घाइते।
मिकमार भीमकुमार होइन,
मिकमार दोङ। मिकमार दोङ को हुनुहुन्छ? उहाँको एकजना घाइते पनि हुनुहुँदो रहेछ, उहाँ आफै पनि घाइते हो, खुट्टामा चोट लागेको रहेछ। कस्तो छ अहिले तपाईँलाई?
उहाँले
ठिक छ, ठिक छ। उहाँले अलिकति नेपाली भाषा बोल्न अलिकति गाह्रो भएको रहेछ।
ल ल लास्ट एकजना को हुनुहुन्छ?
उहाँको खुट्टा एकमा चोट आएको छ।
दावा दावा लावा दोर्जे दोङ
लादोर्जे दोङ, लादोर्जे दुङ, लादोर्जे दोङको होइन।
दोर्जे
1 2 3 4 5 6 7। दर्शक महानुभावहरू, हामीले चाहिँ अहिले 4 लाख हस्तान्तरण गरेका छौँ भने अब 1 लाख हामीसँग रहेको छ र त्यो अन्य को पीडित हुनुहुन्छ उहाँहरूलाई हामी भेटेर प्रत्यक्ष हामी दिनेछौँ। र पूर्ण रूपमा विस्थापितहरूलाई हामीले 8,000का दरले बाँडेका छौँ भने मानवीय क्षति भएका परिवारहरूलाई हामीले 15,000का दरले यहाँ 4 लाख रुपियाँ हस्तान्तरण गरिसकेका छौँ। अबको केही समयपछि यहाँको हामीले बुझेर को साँच्चीकै अझै पीडामा छन्, कोही छैन उहाँको केही गर्नको लागि, खानको लागि केही पनि कमाउने मान्छे छैन, एक्लै हुनुहुन्छ, उस्तो व्यक्तिलाई हामीले 1 लाख रुपियाँ मिलाएर दिएर जानेछौँ। भिडियो हेर्दै रहनुहोला। दर्शक महानुभावहरू, यस्तो दुःखद घडीमा, यस्तो विषम परिस्थितिमा मान्छेहरूको आँखामा बगिरहेका ती आँसुहरू पुछ्नको लागि, त्यो घाउहरूमा मलम लगाउनको लागि सात समुद्र पारीबाट, धेरै टाढाबाट हिमालयन हेल्पिङ ह्यान्ड यतिखेर निकै लागि परेको छ, निकै काम गरिरहेको छ। त्यसको लागि यहाँको सम्पूर्ण वासीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हिमालयन हेल्पिङ ह्यान्डलाई धेरै धेरै धन्यवाद। कपिल दाईको इन्टायर टिमलाई नै म हृदयदेखि नै सम्मान गर्न चाहन्छु। उहाँको यो इन्टायर टिमको नाम एकचोटि म पुनः वाचन गर्न चाहन्छु। आमा हुनुहुन्छ मणिमाया अधिकारी, त्यसपछि अस्मिता अधिकारी, कपिल अधिकारी, उत्तम अधिकारी, शरण अधिकारी, राम अधिकारी, गोकुल ढकाल, गोविन्द चन्द उहाँको टिम रहेको छ। यो टिमलाई नै समग्र रूपमा हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि तपाईँका सहयोगी हातहरू यसरी नै बढ्दै जाउन्, तपाईँले सोचेको पुगोस्, चाहेको पुगोस् र तपाईँहरूले चिताएको पुगोस् र यसरी नै आगामी दिनहरूमा पनि दिन दुखीको भगवानहरू बन्दै जानुहोला, त्यही हाम्रो तर्फबाट आग्रह रहेको छ, शुभेच्छा रहेको छ। हजुरहरूको यो सहयोगप्रति हामी नतमस्तक भएका छौँ, हृदयदेखि नै धेरै धेरै सम्मान गर्न चाहन्छौँ र यो ठाउँसम्म पुग्नको लागि हामीलाई विशेष गरी सहयोग गर्नुहुने नेपाली काङ्ग्रेसका पूर्व सूचना तथा सञ्चार मन्त्री मोहनबहादुर बस्नेत दाई, त्यो सँगसँगै सिन्धुपाल्चोक जिल्ला सुनकोशी गाउँपालिका वार्ड नम्बर 6 का वडाध्यक्ष रामकुमार थापाज्यूले जुन बाटो बाटोमा फोन गरेर आफ्नो मान्छेहरू लगाएर बाटो देखाउनमा हामीलाई प्रत्यक्ष सहयोग गरिदिनु भयो, त्यो सँगसँगै उहाँले खानाको व्यवस्था गरिदिनु भयो, त्यसको लागि हामी हृदयदेखि नै धेरै धेरै आभारी छौँ। उहाँ निकै सहयोगी हुनुहुन्छ, निकै मनकारी हुनुहुन्छ र यो ठाउँमा मात्रै नभएर अन्य ठाउँहरूमा यस्ता दुःखद परिस्थितिहरू आउँदाखेरि सुनकोशी गाउँपालिकाका वडाध्यक्ष रामकुमार थापा अनि त्यो सँगसँगै नेपाली काङ्ग्रेसका पूर्व सूचना तथा सञ्चार मन्त्री मोहनबहादुर बस्नेत दाईले हामीलाई सघाइराख्नु भएको छ, यस्ता कामहरू गर्नको लागि उजागर गरिराख्नु भएको छ, प्रेरणा दिइराख्नु भएको छ। उहाँहरूलाई पनि हृदयदेखि नै यो दुःखद घडीमा यो ठाउँसम्म हामीलाई पुर्याइदिएकोमा हृदयदेखि नै सम्मान र धन्यवाद भन्न चाहन्छु। र यहाँ हामीसँग यहीँकै जुगल गाउँपालिकाकै वडाध्यक्षज्यू हुनुहुन्छ शरण अधिकारी, सनत अधिकारी, र उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यो सँगसँगै रामकुमार थापाज्यूले यहाँसम्म हामीलाई बाटो देखाइदिनको लागि दुईजना पठाउनु भएको छ। उहाँहरू हामीसँगै 7 घन्टा पानीमा भिज्दै आउनुभयो, न खाना खानुभयो न केही कुराहरू बाटोमा मिल्यो खानको लागि। यस्तो दुःखद घडीमा पनि यहाँसम्म आउनु भएको छ। म उहाँहरूलाई अलिकति उहाँहरूको केही कुरा राख्न चाहन्छु। हजुरको शुभ नाम?
अधिकारी, मेरो जुगल गाउँपालिका वार्ड नम्बर 4 कार्तिके। म चाहिँ नेपाल रेड क्रस सोसाइटी सभापति पनि छु। म यहाँ चाहिँ जुन पहिला चाहिँ घटना घट्यो नि, त्यस दिनको भोलिपल्ट नै आएर चाहिँ यहाँ रेड क्रसले पनि अत्यावश्यक सामानहरू खाद्यान्न लगायत त्रिपाल, कम्बल, भाँडाकुँडा आएर 3 दिन बसेर बाँडेर गएको हो। त्यसपछि हजुरहरूलाई सहयोग गर्न फेरि म यहाँसम्म आइपुगेँ।
एकदमै यो तपाईँको सहयोगप्रति हामी नतमस्तक छौँ, धन्यवाद दिन चाहन्छौँ।
यहाँ
यस्तो ठाउँमा आएर पनि तपाईँले रात काट्ने एउटा जसोतसो बनाइदिनु भयो, त्यसको लागि हामी हृदयदेखि नै धन्यवाद भन्न चाहन्छौँ। र अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ?
म यहाँको टिमहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र त्यहाँ चाहिँ अमेरिकामा हुने कपिल अधिकारीको पनि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हाम्रो दाजुभाइहरूलाई धेरै धन्यवाद।
मेरो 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 बन्धु परेछ उहाँ होइन, बन्धुहरूलाई धेरै धेरै धन्यवाद।
अब अन्तिम हजुर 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 यहाँको जुगल गाउँपालिकाको वडाध्यक्ष हुनुहुन्छ, कति नम्बर वडा पर्छ?
5 नम्बर बराङ जुगल गाउँपालिका वडा नम्बर 5 बराङ पर्छ।
5 नम्बर। हजुर हजुर
यहाँहरूले यो नेपाली काङ्ग्रेस जुगल गाउँपालिकाको तर्फबाट र म तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरको ठाउँसम्म आएर हामीले पनि केही थोरै भए पनि सहयोगी हातहरू अगाडि बढाउन पायौँ र यहाँको पीडितहरूको घाउमा थोरै भए पनि मलम लगाउन पायौँ। ती बगिरहेका आँसुहरू थोरै भए पनि पुस्ने कोसिस गरेका छौँ। यो समन्वय गरिदिनु भयो, सहयोग गरिदिनु भयो, यसको लागि हामी हृदयदेखि नै आभारी छौँ।
र यहाँलाई पनि धन्यवाद।
मैले यहाँ देखिरहेको छु हाम्रो एकजना शिक्षक हुनुहुन्छ, अगाडिदेखि नै उहाँ हामीभन्दा अलि फरक हुनुहुन्छ र यहाँसम्म पुग्नु भएको छ। उहाँसँग म अलिकति प्रतिक्रिया लिने कोसिस गर्नेछु। हजुर सर नमस्कार।
हजुर नमस्ते, मेरो भेषराम उपाध्याय।
हजुरको शुभ नाम? हजुर कहिले आउनु भएको थियो यहाँ?
म हिजो मात्रै आएको, हिँडेर आएँ।
हिँडेरै आउनुभएको हो?
यो
कसरी आउनुभयो? म त त्यही सोध्न चाहन्छु, मेरो प्रश्न नै यही रहेको छ।
अब यो कसरी भन्ने कुरो शब्द नै रहेन।
हजुर
मलाई के लाग्यो, यो जुगल 5 मा पढ्ने यहाँका रत्नराज्य माध्यमिक विद्यालयमा पढ्ने धेरै भाइ बहिनीहरू यो पहिरोको कारणले पीडित हुनुहुन्छ, यहाँका अभिभावकहरू पीडित हुनुहुन्छ र धेरै अभिभावकहरूलाई म धेरैदेखि अगाडिदेखि चिन्दछु, जान्दछु। उहाँहरूको यो पीडामा केही सहयोग होस् भन्ने ध्येयले केही सहयोग सामग्री दाता संस्थाहरूको साथमा म यहाँ उत्साहको साथ यहाँको दाजुभाइको अगाडि उहाँहरूलाई नमन गर्नको लागि, उहाँलाई एउटा धैर्य धारण गर्नको लागि, एउटा शोक सन्तप्त परिवारमा एउटा हार्दिक श्रद्धाञ्जली दिनको लागि म आफै यहाँ आएको हुँ।
एउटा शिक्षक भएको नाताले, एउटा शिक्षित वर्ग भएको नाताले धेरै कुराहरू यहाँको वस्तुस्थिति हेर्दाखेरि बुझ्नुभयो होला। कस्तो पाउनुभयो यो ठाउँको लागि, के खाँचो छ अहिलेको अवस्थामा?
हजुर, यो बस्ती हेर्दाखेरि अत्यन्तै जोखिममा छ। यहाँ जम्मा 172 धुरी घर दाजुभाइहरू बस्नु हुँदो रहेछ। यो बस्तीलाई तुरुन्तै राज्य सरकारले, स्थानीय सरकारले हर पहल गरेर यो बस्ती सार्नुपर्छ र यहाँको जनतालाई सुरक्षित ठाउँमा लगेर राख्नुपर्छ र व्यवस्थापन गर्नुपर्छ। र म यहाँका आम अभिभावकज्यूहरूलाई के पनि भन्छु भने रत्नराज्य माध्यमिक विद्यालय यहाँहरूको चिरपरिचित विद्यालय हो। त्यो विद्यालयमा यहाँहरूका सानसाना बालबालिका हाम्रो आवासीय विद्यालय बन्दैछ। यो शैक्षिक सत्रबाट हामी आवासीय विद्यालय पढाउँदैछौँ। यहाँका तमाम बालबालिकालाई पहिलो प्राथमिकतामा राखेर हामी आवासीय सुविधा अथवा पठन पाठन व्यवस्था गर्ने प्रतिबद्धता पनि म जाहेर गर्छु। हस्त, धन्यवाद।
धन्यवाद।